सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानको इमान्दारिताका लागि कार्यान्वयन गर्न दबाव सृजना गर्न सबै समुदायलाई आह्वान गर्नुभएको छ। अध्यक्ष दाहालले सबै समुदायले सचेत भएर संविधानको इमान्दार कार्यान्वयनका लागि दबाव नदिए मुलुक प्रतिगमनतर्फ उन्मुख हुनेतर्फ पनि सचेत गराउनुभयो। मंगलबार काठमाडौँमा आयोजित जातीय भेदभाव तथा छुवाछुत सम्बन्धी कानूनको प्रभावकारी कार्यान्वयनको अवस्था विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले पार्टीभित्र पनि दलित समुदायका जनप्रतिनिधिमाथि विभेद भइरहेको उल्लेख गर्दै त्यसको अन्त्यका लागि पार्टी र सरकार दुवैमा उजुरी दिन पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। ठूलो त्याग, तपस्या र बलिदानबाट प्राप्त भएको संघीय लोकतान्त्रिक गणतन्त्रको इमान्दार कार्यान्वयनका लागि हरेकले जागरण अभियान सञ्चालन गर्नुपर्ने अध्यक्ष दाहालको भनाइ छ।
दलित मुक्तिको, विभेदबाट मुक्तिको, साँचो अर्थमा समानताको, संविधानमा भएका कुराको इमान्दार कार्यान्वयनको र नभएका बाँकी कुरा प्राप्त गर्नको लागि संविधान संशोधन गर्ने प्रक्रियाको, त्यसको निम्ति यस खालको अभियान चाहिँ जरुरी हुन्छ। तपाईहरू आफै जागरुक नभइकन अरूले राजी खुसी आफूले खाइपाई आएको सत्ता छोडिहाल्दो रहेनछन्। हामी जितेर पुरै आएको, मैले कहिलेकाहीँ यो पनि सोध्छु, हामीले क्रान्ति पुरै सफल पाएर पुरै जितेर आएको स्थिति होइन, हामी सम्झौता गरेर आएको स्थिति हो, यो सबैलाई थाहा छ। सम्झौता गरेर आएको हुनाले संविधानमा राम्रा कुरा पनि लेखिएका छन्, केही चाहिँ नराम्रा कुरा पनि छन्, सम्झौता गरिएको छ त्यहाँ। राजनीतिमा पनि त्यस्तै भएको छ। अब यो जागरण जति अगाडि बढ्दै जान्छ, समुदायमा चेतना जति अगाडि बढ्दै जान्छ, आफ्नो हक अधिकारप्रतिको जागरुकता जति बढ्दै जान्छ, त्यति ती कार्यान्वयन हुँदै जाने कुरा पनि हो। रातारात भइहाल्ने कुरा चाहिँ होइन रहेछ। तर त्यसो भनेर हामीले अभियान छोडिदियौँ भने त झन् समाज जहिले पनि पछाडि पुनर्प्रतिगमनतिर जाने खतरा भइराख्छ। त्यसकारण हामीले एकातिर हामी आफैले सङ्घर्ष गरेर, तपस्या गरेर, बलिदान गरेर ल्याएका उपलब्धिको रक्षा गर्ने, त्यसमा टेक्ने र अगाडि जाने प्रतिबद्धता गर्नु नै निष्कर्षको रूपमा भन्नुपर्दा सही नीति पनि हो, सही सोचाइ पनि हो। तपाईहरूको जागरुकता निरन्तर अगाडि बढोस्। मैले यहाँ अघि अध्यक्ष सभापति आजको कार्यक्रम कमरेड अञ्जनालाई पनि भने, कहाँ कहाँ के के विभेद हाम्रा जनप्रतिनिधिहरूको बीचमा भएको छ, गाउँघरमा पार्टीको तर्फबाट भएको छ या समाजमा समाजको अवस्थितिभित्र भएको छ, त्यसको लिखित रिपोर्टहरू, उजुरीहरू पार्टी केन्द्रमा आउनु पर्यो, सरकारमा नि जान पर्यो। हामी त्यहाँबाट पनि पहल गर्छौँ, तपाईहरूले पनि आफ्नो ठाउँबाट पहल गर्नुहोस्। मलाई लाग्छ हामी निरन्तर अग्रगमनतिर जानेछौँ।
अध्यक्ष दाहालले संविधान सम्झौतामा तयार गरिएको दस्तावेज भएकोले यसमा केही नराम्रा पक्षहरू पनि रहेको उल्लेख गर्दै त्यसलाई हटाउन संविधान संशोधनमा जोड दिएको पनि स्पष्ट पार्नुभयो।